हजुर, अछाम जिल्लाको चौरपाटी गाउँपालिका वडा नम्बर 2 भटगाउँ ओरेतोलामा जन्मनुभएका देवबहादुर साउद, उहाँको पहिलो देउडा कोसेली लडेली साली स्वीकार्नुहोला। साली र भिनाजुको ब्याटल। जौ पात्या चुलठी तेरी सिरु पात्या चिउडी, म तेरो सोकाटे भिना ढोग्दे साली निउडी, म तेरो सोकाटे भिना ढोग्दे साली निउडी। उसै पन साली भन्दा नरायाका पाहुना, कैल लिछ्या मेरी दिलाई तम्री टाढी लाउना, कैल लिछ्या मेरी दिलाई तम्री टाढी लाउना। उलटो पुलटो बोल्न काँबाट जानी छी, तेरी दिदी लिया बेला तु साली नानी छी, तेरी दिदी लिया बेला तु साली नानी छी। ढोग्दिया भिनाजु मैले निकी छन् कि दिदी, जिस्क्याउन सजिलो भयो साली पाया दिदी, जिस्क्याउन सजिलो भयो साली पाया दिदी। ऐल राई काठौडी बान्नी भाग्यवानी भयै, दिदीको सम्झना आया अछाम जिल्ला आयै, दिदीको सम्झना आया अछाम जिल्ला आयै। बा गया न बाज्या गया बिर्खमका धाम, फोनैबाटी कुरा गर्ला किन जाउँला अछाम, फोनैबाटी कुरा गर्ला किन जाउँला अछाम। पाल्ता कटाई खेत रोपाई एकै दिनहरू कि, दुई बहिनी मिलेर खाल्लियो नभई अरू कि, दुई बहिनी मिलेर खाल्लियो नभई अरू कि। हेर मेरा भिनाजुका कसा मान्या कुरा, म त भिना कन्या केटी तमी भैग्या बुढा, म त भिना कन्या केटी तमी भैग्या बुढा। हजुर, धन्यवाद छ देवबहादुर साउदज्यूलाई। हजुर, यसै गरी यो गीत मार्फत सम्झिनु पर्दा सर्वप्रथम त मलाई जन्म दिनुहुने मेरा प्यारा आमा बुवालाई सम्झन चाहन्छु र मेरो प्यारो छोरी अनि उनै मुटुकी ढुकढुकीलाई पनि धेरै सम्झना अनि मिठो माया भन्न चाहन्छु। र दाइ करण साउद र कुलबाई अछामी अनमोललाई पनि मिठो माया अनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु। यसै गरी मलाई देव साउद एन्ड परदेशी कान्छा भनेर चिन्ने नचिन्ने सबैजनालाई पनि सम्झेको छु। र अन्तिममा मेरो यो गीत वाचन गरेर यहाँसम्म पुर्याइदिनु हुने मेरा प्यारा अङ्कल सुमन छेत्रीलाई त झन् कहाँ बिर्सन सक्छु र भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।